भनेपछि हजुर घर तयारी रहन्छ है के पनि।
नै।
अब हिजै
जानै पर्छ पो भन्नुपर्छ।
होइन, हिजै शर्त भएको, हिजो अस्ति नै शर्त भएको।
भात
हामी कति बोलिराख्नु
यस्तो गरौँ न त, अब भात तिउन हाम्रो घरमा दाल भात पकाइरहेछ, त्यसलाई हेरौँ, त्यहाँबाट अब कहाँ कहाँ जान मन लाग्छ त्यहीँ।
हो त नि।
त्यसले हेरेर उता जानु है नखाएको है। ल
छैन
कुकरमा भात हेरौँ, तरकारी के छ, अनि त्यहाँदेखि फेरि हाम्रो घर गएर हेरौँ के छ, के पकाएको छ त्यही
ल
फेरि वहीँ बास हुन्छ कि फेरि
खाने। बास भयो भने केही छैन, भोलि दिन आउँछ, भोलि आफ्नो दिन आउँछ नि त।
ए बिस्तारै छ। ल खमो हतार चलो चलो। अब यस्तो भन्नु कि अब सर्टकट कुरो गर्नु, अब धेरै धेरै लामो कुरो गर्ने होइन। अब बिहा भएपछि यो अब यो आज बासी भद्र हो अलिअलि, अब हामी जानु पऱ्यो क्या।
अनि जे भयो भने
अब
के गर्ने त नि, यो रौसी खानेलाई खान मन लाउँछ है।
मलाई यहाँ नाकमा देब्रे नाकमा रुगा लाग्छ। आनी बहिनी के तोयाङ के तोयाङ नो हाम्रो हिजोको नयाँ बुहारी नयाँ के अरे दुलै नानी होइन हो हाम्रो बहिनी हो।
त्यो अरे ढोकेट
मराउनु मराउनु ज्योति ल ल ठिक भन्नु गम बेले तोको हाम्रो तल तेल कति ले म।
होइन,
ल हाम्रो माइला एकदम गाउँको चाहिँ एक नम्बर माइला भनेपछि चाहिँ उहाँ चाहिँ टक्यो ल हो।
टुवाकी हो म, 1 नम्बर टुवाकी हो। तर
त्यही हामीले त भनेको छैन कि आफ्नो नाम आफूले बिगारेको छ भने ठिकै छ। ल भन्नु
माया बैगुनी नभई नहुने, अब यही त हो, अब जिन्दगीमा यही रहेछ।
नभए बैगुनी यही हो।
बैगुन पनि छ यसमा, यो गुण पनि छ।
के छ गुण?
गुण भन्नेले कहिलेकाहीँ के हुन्छ भने इन्जे भन्ने त्यसले थकै लाउँदाखेरि यो एक गिलास खानु भने ज्यान एकदम आराम हुन्छ।
इन्जे ए इन्जे इन्जे है।
अनि योले फेरि मान्छेलाई नहुने पनि बोल्छ क्या यो, होइन, नभन्ने कुरा पनि भर्खरै मुखमा आइहाल्छ क्या।
ए हुने बोल्नु पऱ्यो कि नहुने बोल्नु पऱ्यो?
यो चिज छिटो आउँछ, यो कुरा त
छिटो छिटो आउँछ कि कुरा
कुरो छिटो आउँछ है, छिटो आएर छिटो लडाइँ हुन्छ त।
यो बेजेती पनि हो यो गिलास, तर म होइन है यो गिलास
यो खाएपछि छिट्टै कुरा आएपछि छिटो लडाइँ झगडा हुन्छ क्या, त्यही भएर हो।
बेजेती पनि हुन्छ,
तर ठिकै छ।
बेजेती पनि हुन्छ।
ल ल अब यस्तो गर्नु माइला माइला अब सुन्नु, अब टाइमको सदुपयोग गर्दै हामी चाहिँ आज माइला घर जाने नजाने भन्ने कुरो भयो।
तर नभने फलाना ठाउँ गएर भन्दाखेरि फेरि मुखमा आइहाल्छ। ल ठिक छ,
ल अब हजुर सुन्नु, एउटा मात्रै कुरो भन्नु।
त्यो त हजुर।
जाने जाने म त्यसै बुझ्छु कि हजुरको मन के छ। ल
अब हजुरले दुईवटा कुरो भन्नुभयो, म पनि दुईवटा कुरो भन्न चाहन्छु।
ल भन्नु भन्नु,
किन हाम्रो घर पस्न हुन्न र त्यहाँ आउँदा आउँदा, अनि यस्तो
प्रश्न हुन्छ। पछि पछि के अन्त नि
होइन, त्यहाँ यस्तो हुन्छ, हामी पनि हुन्छ नि त, अब यसो घरको भएको चिजहरू यसो खुवाएर पठाऊँ भन्ने हुन्छ नि त, हामीलाई पनि
यो के म अघि त छैन।
ए
हो कि होइन?
अझै गिलास
छ
त्यो ल
होइन, त्यो झ्याउ नगर्दा त त्यो भन्दै फेरि मलाई यहाँ त्यो बनाउँदा
त्यो भनेको के हो? आज आज आज
भोरी भनेको
ल माइला रौसी आयो उता ऊ भान्जाले
होइन, भयो भयो भयो, त्यहाँभन्दा कति भर्ने हो, भयो भयो।
के भयो? भोरी भोरी गरिदिएपछि अब फेरि फेरि आउनु पर्दैन।
होइन, यो मन हो, आफ्नो मन हो, मन माने भयो।
ल ल हाम्रो कान्छा भान्जा है वीरबहादुर गुरुङ। ल यतापट्टि उहाँ हाम्रो रौसी खाने माइला ए के अरे
के अरे जड्या माइला, जड्या माइला, कुरो माइला नभन्नु न,
क्रोध माइला। ल ठिक छ। होइन होइन मैले त्यसो भनिनँ। ल
नाम बदली गर्ने अब, पहिला क्रोधा थियो, अब जड्या भयो।
जड्या माइला।
ल हाम्रो पहिला हजुरले भन्नुभयो है, हजुर भन्नुभयो नि त कालो मोसो, कालो मोसो त मैले भन्छ त्यो उहाँले सँगाल्नु भएको। ओहो भान्जाले त पुरै भाँडै खनाइदिनु भयो त भान्जा हाम्रो।
अब नयाँ सुरुवात गर्नलाई होला नि।
ल सुन्नु अब है, एउटा कुरा, एउटा सानो कुरो छ। हाम्रो किम्दु सोल्टी भन्छ हामीले है, पहिले हाम्रो एकदम दाई, एकदम पुरानो सोल्टी, मसँग नि धेरै एकदम सङ्गत गर्ने सोल्टी, हामीले कुरा बिगाऱ्यो भने सम्झाइ आरेपरे गर्ने सोल्टी, मेरो दाई जस्तै हो। उहाँले चाहिँ भन्नुभयो अहिले भर्खरै त्यो मोसो कुरो गर्नुभयो क्या, त्यो केसमा लाउने, त्योभन्दा नि मैले एउटा कुरो के याद आयो भने हामी सानो हुँदाखेरि त्यो कालो टोपी, त्यतिखेर कपडाहरू अलि पाउँथेन, अलिक गाह्रो थियो, एकदम थोत्रो कालो टोपी थियो, सेतै भएको, कालो पनि सेतै भएको। त्यसमा चाहिँ त्यो हाँडीको मोसो लाएर गयो म त। एक दिन त कार्यक्रम थियो हाम्रो वहाँ के अरे त्यो मेला, हाँडीको मोसो चट्ट पानीमा के अरे मोलेर लाएर टक्क टिलिक्क भएर हिरो भएर गयो। पछि उहाँ त पानी परिदियो होला, पानी पऱ्यो त्यो मोसो त सबै अनुहारभरि डोरै डोरै भएर म त सोल्टी
जोक्करै भयो
मलाई थाहा भएन क्या। अर्को सोल्टी अर्को साथीले भन्यो के हो त्यो अनुहार त पुरै कालो छ होइन भने हो भने टोपीको कालो झरेर चाहिँ अन्त चुर्मी क्या डोरै डोरो त यो लग्यो वा कालो डोरो भयो। त्यही भएर आजभोलि त्यतिखेर हाम्रो जमानाको कुरो त्यो हो। आजभोलि त अब त्यो बुट पोलिस लगाए पनि हुन्थेन होइन,
पेन्टिङ आउँछ सबै।
केही नपाएर त्यतिखेर हाँडीको मोसोले पनि कालो हुन्छ भने
बुट पोलिस लगाए पनि त त्यतिखेर कुरो यस्तो थियो हाम्रो है। धन्यवाद। अब माइला कुरा ल ल भन्नु माइला, अब तपाईँको कुरा
हजुर, अब यस्तो छ, हामी त अब क्रोजा माइला होइन, जड्या माइला हो।
सर त्यसो नभनिहाल्नु क्या, हामीले भनेको छैन है त्यो।
सबै गिलास मेरै भरि भयो त। अब
खास नाम भन्यो
नाम
ल अब हामी सही कुरोहरू बोलौँ। ल
खास म क्रोजा माइला भन्नु, क्रोजा माइला नभन्नु।
अब
अब यस्तो गरौँ, छोडिदिनु। तपाईँले एउटा गीत गाउनुभयो गाउनु न, तर हाम्रो सम्झिले लास्ट गीत गाएर हामी जाने। अब लास्ट गीत
होइन, म अहिले स्वर छैन, म रातभरि छर्लङ्गै बसेको।
स्वर छैन भनिहाल्छ फेरि।
2 बजे गएको।
गीत त आउँछ तपाईँलाई
गीत आयो भने अहिले नगाउँ। अब किन भन्दाखेरि अब ए ल ल ल
सबै कोतो खाउँ कोतो खाउँ
सबै तार गीत त।
हाम्रो माइला दाना चित्रे पनि त्यहीँ छ। हामी तिनजना गएको, दिनमा 15 रुपियाँ दियो है।
ए
त्यहाँबाट पोखरामा काम गर्दा 6 रुपियाँ गयो हामी त।
ए
यहाँ घरमा छोरा जन्मेछ फेरि,
ए
6-15 भन्दा त 9 रुपियाँ बढी आइगयो।
घर छोरो जन्मेछ एकेन्द्र, त्यो बेला कुरो।
धन्दा छोरा जन्मेर भर्ती भयो म पनि
ए
2027मा
27 साल।
आगे जेठा।
मर कुलो त
तर माइला कतिमा कति वर्ष जन्म हो?
यता म छुट्टी आएपछि
हजुर,
कति वर्ष जन्म के हुन्छ
उहाँ 2 वर्ष कति तलमाथि हो, 3 वर्ष तलमाथि छ कि एकेन्द्र र माइला।
भनेपछि हजुर भर्ती हुँदाखेरि छोरा पाउनु भएको थिएन?
नै छोरा जन्मिएर म भर्ती भयो। त्यो एकेन्द्र जन्मिएर म भर्ती भएको।
ए ए
ए
ल ल
अनि हजुर त यताउता त काम त गर्नुभयो सकिएको, अब साथीभाइसँग जानुभयो।
काम त अब सौदो काम गर्यो के अरे, अब केही उपाय केही थिएन कि त्यो कुटी कोदालो गर्ने हो।
अब यस्तो अब
कुटी कोदालो गरेर त्यो त्यति भएको हो।
नखाछ खुकु मात्रै
त नि त्यो हो, ठिक छ।
सम्झिज्यू। यस्तो भयो, अब हामी त्यो जगदी खोला छ नि,
त्यो कुलो खन्दाखेरि भर्ती भएको म।
ए त्यहाँ कुलो खन्दै ए हो,
कुलो अझै ठिकै छ के अरे, त्यो चापकोट नगरपालिका जाने कुलो हो
त्यही बेलती सोह्रमा त्यहीँ त्यो
चापकोटै लगेको,
चापाकोट नगरपालिका होइन, चापाकोट नगरपालिका थिएन त्यतिखेर।
चापकोटै लगेको कुलो हो क्या त्यो।
होइन क्या अहिले भनौँ न।
माइला
हजुर भन्नु।
हजुर त अब सिंह ठकुरी हो कि होइन?
हजुर,
सिंह ठकुरीहरूको पनि त गीत हुन्छ अरे त, ल गाउनुहोस् त एउटा।
सिंह ठकुरीको गीत त अब त्यो सबैको त्यो जातभातको गीत भन्ने कुरा आउँदैन।
होइन जे आउँछ त्यो भन्नु न, धेरै कुरो नगरिकन
अब त्यो आफूले जानेको अथवा आफ्नो
गाउनु न गाउनु।
देश गुनु भेष भने जस्तो त्यो गाउने उसमा त अब गाइरहन्थ्यो पहिले त, अब हिजो त अब छैन त्यस्तो।
किन
अहिले गीत गाउने भन्ने कुरो त अब पुरानो भाकाहरू त थियो, तर भाका घुमाउन सक्दैन।
प्रिन्सी
अब कला र गला भन्ने हुन्छ, हामीसँग त्यति कला पनि छैन गला पनि छैन, तर हामीले त्यो बेलाको कुराहरू त अब सम्झिँदा धेरै
आज ताङ्री न्याउ क्या तमुके तान्यो। ल होइन आउँछ नि आउँछ भन्नु माइला है, आउँदैन भने हजुरले चाहिँ धेरै नबोल्नु। आउँछ आउँछ
आउँदैन। अहिले आएको छैन, अहिले साँझसम्म आयो भने के जानु होइन। अहिले
पहिला त काम त
होइन पहिला त हामीसँग बेसरी गाउनुहुन्थ्यो, मलाई बेसरी
यस्तो हुन्छ, त्यो बेला अब बेसरी भाउ कापीमा लेखेर पनि बारीकुना गएर गीत गाउन सिकेको मान्छे गौचरणमा गएर कापीमै लेखेर क्या यस्तो सालै जो यो सबै क्या त्यो गाउन नजान्ने त्यो कसरी भन्ने हो भन्ने सबै लेखेर गएर खुइल डाँडामा गएर पनि हामीले गीत गाइन्थ्यो, गाइयो पनि पछि सिपालु भएर।
गाइन्थ्यो। ल अब यो यो हाम्रो गाउँ हो होइन, यो हाम्रो गाउँ के अरे लग्दा, यो स्याङ्जा जिल्लाको कहाँ के पर्छ यो भन्नुहोस् ल।
हिजोआज आउँदैन त्यो बेलाको। अब लग्दा गाउँ हो। यहाँ स्याङ्जा जिल्ला
होइन सुरुदेखि भन्नु, चापाकोट के हो?
स्याङ्जा जिल्ला चापकोट नगरपालिका वडा नम्बर 4 हाम्रो लग्दा
4
लग्दा।
बासी। हामी खेम के अरे केशव गुरुङको घरमा छौँ हामी।
हामी सासी होइन,
हिजो उहाँको ढोकभेटको कार्यक्रमबाट फेरि आज बासी भत्यार भनौँ न, अब बासी भत्यारको दिनमा भाँडाकुँडा यताउता स्याहार्नु पर्ने समस्याहरू
घरेटी केशव गुरुङ भन्ने हाम्रो भान्जा होइन। ल ल है आयो भान्जा आयो है, रिसाएर आयो भान्जा त, अब को कसले के गर्छ ऊ
भान्जाले अब अलिकति
त्यो पर्छ
ल
यहाँ थपथाप गर्नु लाग्छ,
भने त्यो ऊ छ।
ए गला गला आयो भान्जा भयो मलाई त है। यता
आधी त पुऱ्याउनु,
भिडियो गर्नु नि त फेरि,
माइलालाई नहाल्नु
आधीसम्म।
हजुरको भिडियो नछोड्नु न, त्यो नढाक्नु त।
नहाल्नु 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 माइला नहाल्नु है। होइन म त फेरि यस्तो छ क्या, फेरि आज पोखरा जानुपर्ने हो।
अब थुसी
को भन
हजुरको
मेरो यता
जबरजस्ती हाल्नुहुन्छ हाम्रो भान्जाले।
ए
लारू ल
हजुर
यो हजुरको पुठा सानो रहेछ,
हान्दैन पुरो सानो कान्छ हो उहाँ किन ल्याउनु किन लिएर आउनु त किन।
फिर्लिका हुन्छ।
ल अब यहाँ माइला लालबहादुर सिंह ठकुरी, उहाँ हाम्रो मेरो सम्धिज्यू, उहाँ इन्डियन भूपो आर्मी एक्स भूपो आर्मी हुनुहुन्छ, उहाँ नाइक सुबेदार। यता हाम्रो पछि चिबा हाम्रो गुरुङहरूको चाहिँ पण्डित, एकदमै उहाँ चाहिँ गुरुङको चाहिँ यो पछ्युहरूको चाहिँ वरिष्ठै हो है, नरबहादुर गुरुङ हो उहाँ मेरो भाइ।
नरध्वज गुरुङ
र अब म यसरी घुमाउँछु, यो पानी हो। यतापट्टि चाहिँ हाम्रो सोल्टी
जवाई यहाँको जवाई।
हिरा बहादुर गुरुङ। हिरा भनेको चाहिँ सुन भने ठुलो है सोल्टी, हजुर चाहिँ साह्रै सानो नमान्नु हजुरले।
सुन्नु भन्नु नि ठुलो रहेछ।
सुन अहिले 2 लाख कति पुगेछ भने हजुर हिरा त कति छ कति छ, त्यो
40 जति पुगेछ।
अमूल्य हो। त्यही भएर हाम्रो सोल्टी हिरा बहादुर गुरुङ हुनुहुन्छ उहाँ। हाँसो हाँसो गरियो, म उहाँभन्दा सानो हो, तर उहाँले चाहिँ इन्सल्ट गरे जस्तो भयो, तर गाह्रो नमान्नु होला है। नमस्ते। ल अब चाहिँ यहाँ फेरि हाम्रो चाहिँ कार्यक्रम सुरु हुन्छ। अब कुन चाहिँले गीत गाउँछ, अब म यहाँ फेरि ठ्याक्क पारिहाल्छु। ल ल सम्झिज्यू, यो हजुरको छेउछाउ बस्नेहरूले गीत गाउला जस्तो लागेन मलाई, हजुरले चाहिँ ठ्याक्क पार्नु त ठिक छ, रमाइलो।
अब मैले भन्नुपर्ने, अब म 80 वर्ष पुग्न लागेँ बुढा, अब के गीत गाउने हो?
खोइ जम्मा 45 जस्तो लाग्छ त हेर्दाखेरि त, केस त कसो फुल्दैन र।
ढिलो भए गर्ने, अलिक चुड्के भए गर्ने म
होइन जस्तो आउँछ त्यो
ल जस्तो आउँछ त्यस्तै हो। ल हजुरको त्यो होइन, त्यो हाम्रो यो बसेको बियालो मात्रै पनि हो यो।
टाइम पास।
र फेरि हजुरको आवाज चाहिँ सबै हाम्रो देश विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीले चाहिँ सुनाइदिउँ भनेर मात्रै। हजुरले घरमा गीत गाएर त्यो आलु कसले सुन्छ त नि, त्यो गाई भैँसीले सुन्ला, बाख्राले सुन्ला।
होइन, त्यो म त सोचिरहेको पनि त्यही सुनिरहन्छु।
यो मेरो जुन यो वाइट सनराइज युट्युब जुन च्यानलबाट चाहिँ हजुरले चाहिँ सबैले सुनाउने चाहिँ मेरो जिम्मा भयो। सम्धि राजा सबैले सुनाइदिन्छु। ल
ए आजलाई मैले आचमै देख्यो रुखमाथि रुखै छ। हे जुन देश जानु छ म अभागीलाई दुःखमाथि दुःखै छ।
कोही पनि बेला हो यो माइला मादल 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 डन्टिङ पटिङ डन्टिङ पटिङ, खोइ त नि मादल।
ए मादल त हिजो थियो, आजको त मादलै बजाउँदैन।
आज छैन त्यो ओसिएछ क्या
ल
हजुर होइन माइला मादल बजाउने।
हो के अरे, अब अहिले अलि ओसिएछ क्या एकछिन घाम भर्खर लाग्छ।
ए पिउनै खाँदा शीतलु भयो मोलाको चानाले।
के आयो किम पेसेन्जर त ठिकै म नैनले
ए सुगयौँ बैरीमैसँग भेटघाटै भयो नमोरी जानाले।
साले कि पातलै पातलै होला अब क्या बेले पातै बेले खोजी त त्यहीँ होस् र
बिप्नु ट्याक्कै बिप्नु। ए भोटोमा फाट्यो यो दुजा दुजा टोपी फाट्यो चौगेरा।
दुजा तौघे त्यो डबल भइगयो सम्झिन्छु
सुगयौँ बैरीमैलाई कुरा गरिरहन्छु दिनको नौ फेरा।
फेर।
आज भिजा आज भिजा।
ल हजुर, ल म चाहिँ भिडियो बनाउँदैछु यहाँ हाम्रो सम्धिज्यूले गीत गाउनुभएको। हजुर
उता कान्छा तलको कान्छा आउनुभयो,
त्यो कान्छाहरू के गीत गाउँदैन उसले?
तिमी
त्यही गीत गाउँछ यो भाइ हुनुपर्छ
ब्यासिदिए
तर यो के यो
खन पोखरा
पोखरा त्यहाँ अरे
निमा आज दिए आयो क्या निमा आफूले रोज यो सम्झ।
ए क्या आफूमा त भतिमा
ल तँले प्याउन गला पैसा दिए
होइन, यो कभरले बचाउँछ क्या मोबाइललाई यो बाहिरको कभर हुन्छ नि जुन प्लास्टिक।
हो।
होइन। मोबाइल नफुटे भए त्यो कम्पनी घाटा खान्न, फुट्नु पर्यो, बजेट भुजुन हुनु पर्यो।
होइन, हाम्रो नि कपडा च्यात्तिने भने त त्यो पसलको कपडा त
अब होइन फुटे फुटे गरे पो सबैले काम पाउँछ नि।
कम्पनीवालाले कसको के बिग्रिन्छ भनेर ढाकेर बस्छ नि त।
कति त्यत्तिकै झुन्डाइ राख्छ नि त, हाम्रो नि च्यात्तिन्छ यो मोबाइलको
अब हाम्रो सोल्टीले मोबाइल फाल्नु भयो क्या? फाल्नु भएको
होइन, झरेको हो,
कसैको हो?
ए खसेको।
फुत्किएको हो क्या।
ल
त्यहाँ हिजो अस्ति चाहिँ नखनाइदिने मलाई यार, मेरो त यहाँ रक्सी यस्तो गडबड भएर
सबै दिनु पर्ने।
हिजो बिहान त्यही पनि
मैले हजुरलाई माया लाग्दैन किन हाल्ने र मेरो रोजी हजुरलाई।
हिजो म बिहान यहाँ आएर तुरे भयो रक्सी त।
ल भन्नु ल हजुर कुरो सबै भ्याउनु त पहिला। त्यसो भए ल म आउनु अब गाउँमा है माइला है।
हजुर होइन, गाउँमा त
ल त्यसो म आउनु
अहिले
आउनुपर्छ, नआउनु
ल म त्यसो भने
नआए पनि उद्घाटन त आउनै पर्यो।
भोलि पर्सि
ल त्यो
के नम्बर लेख्ने हो?
होइन पर्दैन। यहाँ कतै यहाँ त रातो लेखेछ है, त्यो हजुरको के छ है?
रातो नै। ल ल माइलाको रातो रहेछ।
उल्टो पुल्टो उल्टो पुल्टो 69 भन्छ हौ, उल्टो पुल्टो
मेरो रातो छ।
रोसी खानले के भन्छ माइला?
भएपछि 69 भन्छ।
हजुर रौसी खानेलाई त जड्या हो नि त, होइन जड्या भन्छ, तर धेरै खानेलाई जड्या हो, थोरै खानेलाई एउटा के अरे होइन राम्रो मान्छे भन्दाखेरि थोरै खाँदाखेरि ठिकै छ, धेरै खायो भने बिख भन्छ नि त।
रोसी खानले के भन्छ? होइन दारू मास्टर हो। के भन्छ? राम्रो मान्छे। राम्रो ठिकै मान्छे भन्नु पर्यो अब।
त्यो पनि खाने हामी जस्तो मान्छे पाउनुहुन्न हजुर, किन हामी रातभरि खाए पनि ठिकै छ, एकछिन खाए पनि ठिकै छ, तर हामीलाई हात खुट्टा के अरे लङ्गडा लुङ्गडो हुने गरी हामी खान्न।
त्यही भएर त माइला, त्यही भएर पोखराबाट हामी यहाँसम्म हजुरले भेट्न आएको छ त नि।
हजुर त्यही त, हामी त्यसरी खान्नौँ।
हो
डोर्याएर लानुपर्ने अझ स्थिति त अहिले छैन, फेरि पनि हामी त्यसरी खान्नौँ।
खोइ हामी पोखरा हजुर गाउँमा हुन्छ, डोरासे डोरासे के थाहा हुन्छ त नि हामीलाई।
होइन त्यो त हिजो आज युट्युब भिडियो सबै गरिदिन्छ भयो, हजुर जस्तै मान्छेहरू पाइन्छ।
मैले त्यसै भन्छ क्या, धेरै खाएपछि छेर्छ छेर्छ खान्छ,
माइलाले छेर्छ है
होइन म अहिलेसम्म त्यस्तो स्थितिमा छैन, तर खाएपछि आफ्नै ठाउँमा बस्नुपर्ने।
धेरै खाएपछि छेर्नै पर्छ।
हजुर आई बेले भिडियोलाई उहाँ निम कोयो भने खाएँ खाएँ,
चलाइ यहाँ के बेले कोही आएकै म के गाडागिरी कोही म अझ यो सम्झिने। ल अनि
नानी भने बेले थेलीमै वा
नानी फोटो खुवाउँदा के नानी सिले खोयो के म न त्यति ल
फोटो
आइ न्यु तिर्मी तोया त क्या
कतिले
कि भाइरल कता कि त था
पना नि सम्झिँदाले अमेरिका अमेरिका।
अमेरिका के जना अस्ट्रेलियाका यालियम कि
भाइरल।
विषय
ल अब यस्तो भयो, नमस्कार सबैले फेरि है।
हजुर
यो तारे यस्तो भयो, माइलालाई मैले रौसी नहाल्थेँ हाल्यो भन्नुभयो, ठिकै छ, गाह्रो नमान्नु माइला, सुन्नु गाह्रो नमान्नु।
होइन
मैले तपाईँले रौसी हालिदियो किनभने हजुर कहिले फोन गर्नुहुन्न क्या, रौसी हालिदिएन जुठो पऱ्यो भने एकदम माया लाग्छ, त्यही भएर फोन गर्नुहुन्छ, त्यही भएर हालिदिएको क्या अलिकता।
होइन, फोन गर्दा पनि पैसा हुनु पऱ्यो हामीसँग। अब फेरि बिजी छ हामी, किन फोन उठाउनु भन्छ, फोन आएकै छैन।
हो र
हजुरले भन्नुहुन्छ हजुर के हो फोन गरेको खै उठाउँदै उठाउँदै
फोन गऱ्यो भन्नु होइन, कहिले कहिले त इमर्जेन्सी फोनहरू हुन्छ माइला, फोन उठाउनुपर्छ क्या, कहिले कहिले त एकदम इमर्जेन्सी।
उठाउँछु उठाउनु त, तर यस्तो हुन्छ अब म आफ्नै कामको बिजी हुन्छ, मेरो कामको सिलसिलामा होइन
त्यसो भए हजुरलाई अब फोन गर्दैन है।
होइन फोन गर्नुहुन्न, तर उठाउने नउठाउने मेरो आफ्नै आत्माको कुरो हो।
ल आजदेखि यहाँ हाम्रो अब 5-7 जना हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो सोल्टीहरू, हाम्रो सन्धिजीहरू, हाम्रो भाइ ज्वाइँहरू। अब हजुरले फोनै उठाउनु हुनु, किन फोन उठाउनु, उहाँहरूको रोबार म अब आजदेखि हजुरले फोनै गर्दैन है।
यता सुन्नु होइन, मसँग नि अब फुर्सद हुनु पऱ्यो, टाइम मेरो अब यही साल मात्रै हो
तर अर्को साल कहाँ जाने?
होइन, अर्को सालदेखि मैले केही गर्दैन। म अहिले सिमेन्ट कुर्न लाग्छ, सर्न लाग्छ,
म त गइहाल्ने हो, म त गइहाल्ने हो।
सिमेन्ट कुन छ र?
सर्न लाग्छ। अब मलाई म दसैँ अगाडि ल्याएको, त्यो कुरा तिहार पनि गयो, भोलि निहार पनि आइसक्यो।
ए ल यस्तो गरौँ न त, ज्वाइँ के अरे माइला यस्तो क्या, आफूले मात्रै गर्छु भन्नु हुन्न क्या, साथीहरूले पनि ल्याएर च्यापचुप गरिहाल्यो भ्याइहाल्ने काम क्या।
अब एकादशी गयो। यस्तो हो क्या, अब साथीभाइलाई बोलाम भन्यो भने फेरि उहाँलाई चाहिँ तलब दिनु पर्यो।
अच्छा साथी भनेको के हो?
त्यही त नि, कसलाई बोलाम त नि, अब जान्ने मान्छेहरू अन्त अन्त हुन्छ, नजान्ने मान्छेहरू
जान्ने तपाईँ छ, तपाईँ हुनुहुन्छ जान्ने, अरू त हेल्पर हो नि त, यसो गर उसो गर भने
फेरि मैले भनेको त्यही एउटा गोठको लागि के को दुःख कसलाई बोलाम भनेर आफू एक्लै रौसी खाँदै मसला घोल्दै मै भर्याङमा चढेर
त्यो रौसी खाँदै नभन्नु न, सबैले सुन्छ है फेरि।
होइन, रौसी त खाने हो होइन, चिउची त काम गरेपछि त खान पाइयो भयो, घर फर्काएर नि त ल ले, केही नपाए पनि गेडागुडी भयो भने भुटेर खानु पऱ्यो नि त।
रौसी खाँदै हो, कति प्यारो हो रौसीलाई।
अब काम अरूलाई किन उ गर्ने भनेर
बाहुन होइन के अरे क्रोधले त के भयो त रौसी।
होइन। रौसी त यस्तो हो क्या, यो
हजुर लालबहादुर क्रमज सिंह ठकुरी हो।
घरमुनि हो कि रे हजुर, घरमुनि मेरो घर। अब त्यो त अब हाम्रै अब माथिबाट पानी बग्यो भने हाम्रै कर्समा आउने ठाउँ हो।
ल हजुरको छोराछोरीले अब क्रमजसँग बिहा गर्नुहुन्न है फेरि।
त्यो त यस्तो होइन, त्यो त भन्ने चलन मात्रै हो।
दाजुभाइ पर्छ क्या,
अब त्यो भइहाल्यो भने के गर्नु त्यहाँ, त्यसलाई पन्छाउनु कसरी हो त्यो हिसाबले।
भइहाल्यो भने देश निकाल अथवा गाउँ निकाल हुन्छ, त्यति हो।
त्यो त अब
अब यस्तो चाहिँ के हो भने हाम्रो देशको नियम कानुनै अब दह्रो थिएन, त्यही भएर हामी पनि दह्रो थिएनौँ क्या। ल ठिकै छ, यो कुरो नरमाइलो।
यस्तो हो,
अब के अरे अब घाँस झारेर आउनुभयो हजुर है?
घाँस झारेर होइन, म त
घाँस झार्नुभयो
बाख्रा खसी पाठालाई म बुझाएर आएँ।
के भन्नु उनीहरूले?
यहाँ बिहान भोलि बिहान आउनु है भन्नु, म सबभन्दा यहाँ राति 2 बजे होला।
माइला कुरा सर्टकट गर्नु।
अनि हजुरको चस्मा चाहिँ नि फेला पारियो, कहाँबाट कसरी भयो फेला पारियो।
अब हामी पोखरा जाने हो कहाँ
त्यहाँबाट हजुरलाई राति दिन्छु भनेको फेरि किन डिस्टर्ब गर्ने भनेर म आउने 2 बजिसक्यो राति।
Thanks for watching.
है?
त्यहाँबाट घर गएर फेरि बिहान ल्याइदिएको चस्मा।
ठिक छ, एकदम धन्यवाद माइला, एकदम तपाईँ एउटा समाजसेवी नै हो क्या।
उहाँले चाहिँ नि पेडीमा खसालेको रहेछ अरे, म फोन गर्दाखेरि पेडीमा राखेको हो कि खसालेको रहेछ अरे माथि।